गाइस, यो नयाँ सक हालिसक्यौँ होइन, मोनो सस्पेन्सन।
अन्त क्याटबाट टक्क निकालेर हेर्नु क्या तपाईँ।
यो कति जति टिक्छ होला हौ यो? गुड्छ 10-15 हजार।
यो 4 to 5 years.
Rai लिम्बूको चाहिँ साह्रै मजा हुन्छ हौ मतवालीहरूको भन्दा पनि अरूको कस्तो के छ थाहा छैन होइन। मलाई चाहिँ खासै बाक्लो दारी आउँदैन। यति भइसकिसके पछाडि हाम्रो यो तपाईँलाई जुन हाम्रो यो राइडको लागि हामीले त्यो मेसिन बोकिरहनु परेन, दारी सारी काटिरहनु परेन, हामी चिक्ना भइयो है। मैले युट्युब सुरु गरेको पनि 5 वर्ष भइसकेछ गाइजहरू। यो 5 वर्षमा तपाईँलाई 5वटा हिउँद बर्खाहरू कटाइयो। अनि मैले तपाईँलाई एउटा ब्युटिफुल प्लेस जहिले पनि भन्ने गर्थेँ, म जान्छु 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 भनेर, र तपाईँहरूले पनि धेरै अगाडिबाट ल किरण बोरो, स्ट्राइडर बोरो, यो ठाउँ चाहिँ तपाईँ जानुपर्छ भन्ने ठाउँ मिस गरिरहेको थिएँ। यो पटक सायद जुरेको छ गाइजहरू जिन्दगीको रेटोमा। यस, टुडे आज भनेको लक्ष्मी पूजाको दिन होइन। That destination is Mustang guys, Mustang. For the first time I will be heading to Mustang जिन्दगीको गोरेटोमा। एन्ड पहिलोपटक तपाईँले स्ट्राइडर किरण च्यानलमा मुस्ताङको भिडियो हेर्दा देख्नुहुने हुनेछ र बाटो कस्तो छ, पुगिन्छ पुगिँदैन, जे होस् म भोलि हिँड्छु early in the morning and solo Strider Kiran solo Mustang ride. So आज preparation day, almost everything ready भइसकेको छ। जिन्दगीको गोरेटोमा मेन मेन सामानहरू अलरेडी छँदैछ। सो केही कुराहरू मैले फोकस गर्नुपर्नेछ। मसँग यो पटक मेमोरी कार्डहरूको चिन्ता गर्नु पर्दैन मैले होइन। I have enough memory card. ब्याट्रीमा मैले वान मोर तपाईँहरूलाई हाम्रो गोप्रो हिरो 9 मैले युज गर्छु, त्यसको वान मोर ब्याट्री मैले यो किनिरहेको छु होइन। This is the original battery है। चिसो लागिरहेको छ, स्याक स्याक गर्दैछु, पहिला निको हुन्छ होला। यो चाहिँ मेरो ट्राभल डायरी हो होइन। म सबै इन्फर्मेसनहरू यहाँ लेख्छु एन्ड इन्फर्मेसन धेरै ग्यादर गर्नुपर्नेछ। एन्ड मैले मुस्ताङ जाने भनिसकिसके पछाडि it's not easy guys. अघि भर्खर मैले यो डिजाइन गरेको, मलाई अहिले फोटोसप पनि चलाउन आउँछ है गाइजहरू। ए one second guys, happy Tihar होइन। तपाईँहरू सबैलाई जिन्दगीको रेटोमा मेरो इन्स्टाग्राम फेसबुक पेजहरू पनि फलो गर्नुहोस् है। अनि तपाईँहरूलाई अब सजिलो हुन्छ नि मलाई फलो गर्नको लागि, कहाँ पुग्दैछ के पुग्दैछ जान्नको लागि। सो फाइनली हाम्रो झेलक्याङ्सको पालो आयो राइडमा जाने। अनि निकै भयो यसले रेस्ट गरेको। अब let's see यसको पर्फर्मेन्स के छ। र यसमा मैले हेभिली इन्भेस्टमेन्ट गरिरहेको छु है। यसमा मैले तपाईँलाई गरेको छहरू भनेको चाहिँ मेनली भनेको यसको मैले सस्पेन्सन पछाडिको मोनो सस्पेन्सन चेन्ज गरिरहेको छु back to the original one होइन। पहिले हामी रिफर्बिसहरू युज गरिरहेको थियौँ। सो आज हामी के गर्छौँ भन्दाखेरि यसलाई मोनो सस्पेन्सनलाई हामी ठ्याक्क त्यहाँ तपाईँलाई फिट गर्छौँ। एन्ड त्यस पछाडि हामीले यसमा तपाईँलाई स्लाइडर होइन त्यहाँ तपाईँलाई पनि लगाउँछौँ। तपाईँलाई सक भन्ने बित्तिकै we have to be careful guys होइन। डिफ्रेन्ट प्रकारको सकअप चाहिँ मार्केटमा आउँछ मोनो सस्पेन्सन होइन, यस्तो सस्पेन्सन बाइकको। अब यहाँ हेर्नुहुन्छ भने त्यो सस्पेन्सन जुन तर तपाईँले भित्र एउटा स्टिल देख्नुहुन्छ नि होइन, एउटा फलाम के हो, यसमा प्रोटेक्ट गरेको छैन। यसमा चाहिँ प्रोटेक्ट हुन्छ कि ओरिजिनलमा चाहिँ, लाइक यसमा प्रोटेक्टेड छ होइन, जसले गर्दा धुलोहरू छिर्दैन क्या। त्यो चाहिँ एउटा एकदम राम्रो छ। भाइब्रेसन गराउँछ तपाईँलाई, नम्बर्स हुन्छ यहाँ, नम्बर्स छ होइन, तपाईँलाई यहाँ म्यानुफ्याक्चरिङ डेटहरू छ।
भर्खर छोडिदिएको तिमीले?
भयो, छोड्नु अघि छोडिदिएको नि मैले। कि अन्त क्याटबाट टक्क निकालेर हेर्नु क्या तपाईँ।
हामीले गाइस यो नयाँ सक हालिसक्यौँ होइन, मोनो सस्पेन्सन। यो कति जति टिक्छ होला हौ यो? गुड्छ 10-15 हजार।
यो 4 to 5 years.
4 to 5 years कहाँ त्यो त कुदाइमा पनि भर पर्छ होला नि।
अँ, तपाईँको कुदाइमा भर पर्छ होइन, राइडिङ मोड कस्तो हुन्छ तपाईँको, तर जेनरली 4 to 5 years टिक्ने हो आम साधारण। अब चढ्ने पक्र त भाइलाई।
तपाईँलाई ओरिजिनल नै हाल्यौँ, किन भन्दाखेरि बाटोमा धोका नदियोस्, राइड स्मुथ होस् भन्ने खालको हिसाबले गर्दाखेरि लचकदार भइरहेको छ भाइ। कस्तो आनन्द कि कस्तो यस्तो शान्त प्रायः जसो अफिसमा हुँदै हुँदैन जिन्दगीको गोरेटोमा। सो पहिलो मैले बोकिरहेको, किनभने यो कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। प्रायः जसो यस्तो कुराहरू होइन, यसलाई सानो कुरा, एकदमै सानो कुरा हो, तर कहिलेकाहीँ जिन्दगीको गोरेटोमा यसको ठुलो रोल प्ले गर्छ। अनि कतिपय धेरै मान्छेहरूले तपाईँलाई यसो ट्राभलहरू भ्लगहरू गर्दाखेरि तपाईँलाई यी कुराहरू छुट्याइराखेको हुन्छ एन्ड मैले पनि छुट्याइरहेको हुन्छु अनेस्टली भन्दा। तर यो पटक चाहिँ सिरियस केस हो गाइज, सिरियस केस हो, जहाँ तपाईँलाई न हस्पिटल हुन्छ, न घरहरू हुन्छ, न मौसम फेभरेबल हुन्छ होइन, तपाईँलाई न ट्रान्सपोर्टेसनको सुविधा, दायाँ बायाँ भने त डेड। त्यसले गर्दाखेरि सकेसम्म केयरफुल भएर जानुपर्छ जिन्दगीको गोरेटोमा। त्यो माथि I'm travelling solo, तर बिचमा म धेरै साथीहरू भेट्छु जस्तो लागिरहेको छ, साथीहरू बनाउँदै जाउँला जिन्दगीको गोरेटोमा। तर हामी इटहरीबाट भोलि जाँदैछौँ। तपाईँलाई यो ग्यास्ट्रिकको औषधि जोलामाइट, यो भनेको चाहिँ लेक लाग्न सक्छ। अर्को साइनेक्स, साइनेक्स र पारासिटामोल छ, these are two difference. तपाईँको पारासिटामोल भने चाहिँ प्योर पारासिटामोल हो होइन, यसले चाहिँ तपाईँको टेम्परेचर तपाईँलाई कन्ट्रोल गर्ने हेल्प गर्छ बडीको। तपाईँलाई ज्वरो सरो आउँदाखेरि हामी पारासिटामोल खान्छौँ है। अर्को साइनेक्स भनेको चाहिँ रुगाखोकी बेटाडिन हो। तपाईँलाई यसो घाउहरू काट्यो भने काहीँ अलिकति तपाईँलाई इन्जुरी भयो भने होइन, स्क्र्याचहरू आयो भने सफा गरेर हामीले तपाईँलाई ब्यान्डेज गर्छौँ। एउटा ब्यान्डेज पनि मैले बोकिरहेको छ, अर्को पनि सामान्य ब्यान्डेजहरू छ। हामीले बोकिरहेको छ तपाईँलाई डिटल प्लास्टर, ह्यान्डी प्लस होइन, काहीँ सामान्य स्क्र्याचहरू भयो भने इन्स्ट्यान्ट टालेर हिँड्नको लागि। र हामीले सँग बोकेको छौँ वेट वाइप्स होइन, वेट वाइप्स एकदमै चाहिन्छ धुलोतिर कुरा आउँछ अनुहारमा पुस्नको लागि होइन।
A few moments later.
ल दाइ, सेफ जर्नी।
ल एकदमै
हजुर।
पण्डितवालै फिलिङ हो क्या हो?
हजुर।
होइन ल दाइलाई एकदमै सेफ जर्नी होइन, अप्पर मुस्ताङको है। ल है।
क्यामेरा त यस्तो टेढो पार्नु पर्ने रहेछ त नि।
ल ल है त दाइ, have a safe journey.
यो चाहिँ सेकेन्ड टेक गाइज, फर्स्ट टेक चाहिँ हाम्रो रेकर्डै भएन, सेकेन्ड टेक
यतै फर्किँदा हुन्छ। Second take, second take.
आज लक्ष्मी पूजाको दिन होइन, लक्ष्मी पूजा पुज्ने समय भइसकेको छ जिन्दगीको गोरेटोमा। हामी ठ्याक्क ट्र्याकनको बाहिर छौँ।
हो एक
अनि भोलिबाट चाहिँ म चाहिँ मुस्ताङको राइड, यसपालि दसैँ तिहार चाहिँ म हात्ती दिएर मुस्ताङको अप्पर मुस्ताङको राइडमा जाँदैछु। सो ट्र्याकन अफिसमा हाम्रो ट्र्याकन टिम यहाँ पछाडि हुनुहुन्छ।
हाम्रो दाई स्ट्राइडर किरण दाईलाई चाहिँ अप्पर मुस्ताङको लागि एकदम सेफ जर्नी छ होइन, शुभकामना पनि छ, राम्रोसँगले ट्राभल गरेर आउनु होला।
Thank you so much जिन्दगीको गोरेटोमा।
हामी जे होस् यहाँ ट्र्याकनमा चाहिँ हाम्रो दाईलाई चाहिँ एकदम यो मोनिटरिङ गरी पनि रहेको हुन्छौँ होइन,
Definitely.
एकदमै दाइलाई चाहिँ हामी Every time चाहिँ होइन, हरेक स्टेपमा भनौँ न, हरेक विलको रोटेसनमा चाहिँ दाइलाई हामी एकदमै ट्र्याक अनको थ्रुबाट ट्र्याक गरेर आउँछौँ।
अन the way. Yes,
तिहारको एकदमै सबैलाई शुभकामना दाइको भ्लगबाट होइन, र सँगसँगै दाइलाई पनि अप्पर मुस्ताङको एकदमै जर्नीको लागि शुभकामना।
शुभकामना।
Okay, thank you so much guys. केटाहरूले त सिरियसली पारिदिइहाल्यो नि मलाई त।
यता गर उता गर गाइस, जिन्दगीको गोरेटोमा 6 बज्न लागिसक्यो। म बिहान 9 बजेदेखि घरबाट निस्केँ, 9 बजे घरबाट निस्किसकिसके पछाडि घर पुगेकै छैन। लक्ष्मी पूजा पुज्नु पर्ने, घरमा के हुँदैछ मलाई थाहा छैन। अब अझै मेरो सामानहरू किनिसकेको छैन। अहिले भर्खर म ट्र्याकन अफिसबाट निस्किएँ है। अब हेरौँ गाइस तिहारको चहल पहल। आज लक्ष्मी पूजाको दिन, म घर पुग्न लागिनँ हेर, मलाई मार्ने बेला भयो।
हानिदेऊ गीत ल ल एउटा कुनमा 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 कुन गीत ल भन, नाच्देऊ नि त एउटा।
ल कि हजुर चुमक चुमक तेरी चुमक चुमक तेरी पाउजू पाउजूले बोल यो लाइन्डर तिमीलाई त्यसरी बोला पटेका।
ल ल पढ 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 पढ।
गाइस गाइस चाहिँ पटेका ए चक्री छै चारवटा चाहिँ पटेका पड्काउन गएको र भैलिनी खेल्न गएको।
चारवटा के त?
गर्नु है।
त्यहाँ धेरै नरिसाउने तपाईँ।
काहीँ पनि धेरै नरिसाउनु, मामु पनि रिसाउँदैन, धेरै पढ्नु तिमी पनि।
काहीले चाहिँ के भन्छ? यस बेबी कता?
फर्किँदैन माथि जान्छ छिटो छिटो।
धुवा चाहिँ कति आयो।